यस गाइज, र अहिले चाहिँ हामी ह्वासको स्टार फिल्ड लाइब्रेरीमा आइपुग्यो होइन। अनि 2024को सबैभन्दा धेरै भिजिट भएको ठाउँ हो यो चाहिँ। त्यही भएर पनि हामी एकपटक फेरि, त्यो सेकेन्ड टाइम होइन यो?
Second time.
उसको चाहिँ सेकेन्ड टाइम हो। कस्तो लाग्यो त फर्स्टमा जाँदा चाहिँ?
फर्स्टमा जाँदा चाहिँ राम्रो लाग्यो, नयाँ एक्सपिरियन्स।
हो, अलि बोल्न खा जस्तो बोल्न मा, त्यस्तो मिठो खाना खाएर पनि मा।
के भन्नु, अब राम्रो छ कोरिया, जता हेऱ्यो उतै राम्रो छ।
यहाँ जान चाहिँ एकदम सजिलो छ। ह्वास एकमा झरेपछि चाहिँ 2 नम्बर गेटबाट निस्केपछि चाहिँ नजिकै छ, जान त्यति गाह्रो छैन। Let's see भित्र चाहिँ के छ कस्तो छ हेरौँ होइन। ओके, र अहिले चाहिँ हामी आइपुग्यौँ यहाँ। अब यहाँदेखि हामी भित्र जान्छौँ होइन, भित्र के कस्तो छ। म चाहिँ फर्स्ट टाइम हो, ऊ चाहिँ आइसकेको छ पहिला पनि। सो म चाहिँ फर्स्ट टाइम जाँदैछु। Let's see, मान्छेहरू चाहिँ एकदमै धेरै आउने जाने एकदम धेरै भइरहेछ, सायद मान्छेहरू धेरै छन् होला यहाँ भित्र हो। जाउँ होइन। र यहाँ चाहिँ छिर्दा छिर्दै चाहिँ यहाँ यो कोरियाको चाहिँ परम्परागत कुराहरू झल्काउने तरिकाको चाहिँ सानसानो यो आर्ट्समा चाहिँ बनाइदिएको रहेछ क्या, यस्तो घरहरू टाइपको। त्यो यहाँ चाहिँ छन्दङ सिक्ताङ छ, कोरियाको परम्परागत बजार होइन। यस्तो खालको बच्चाहरूलाई हेर्नको लागि यो डिजाइन रहेछ, हामीलाई पनि राम्रो लागिरहेछ यो चाहिँ। सो यता छ, यता छ, उता छ। बच्चाहरूको लागि यो खेलाउन पार्कहरू भयो। यो चाहिँ सैनिकहरूको लागि पुरै फाइटर विमानहरू जस्तो छ है यो। त्यसपछि यता चाहिँ पुरै वाइल्ड वाइल्ड एनिमलहरू छ सबै। हामी चाहिँ अर्को चाहिँ यहाँभित्र गएर चाहिँ सबै आफूले चाहिँ रोजेर अब के बनाउन सकिन्छ त्यो बनाउन सकिँदो रहेछ। यहाँ चाहिँ प्रायः केटाकेटीहरू छन् यहाँ, हामी चाहिँ नजाउँ होला यहाँ चाहिँ अहिले। हामी पनि बनाउन चाह्यो भने चाहिँ यो सबै यहाँदेखि रोजेर लिएर अथवा यहीँ के के मिल्छ त्यही लिएर यस्तो यस्तो यो बनाउन सकिँदो रहेछ। सो हामी चाहिँ यो बनाउनुतिर नलागौँ अहिले। यहाँ देखाइरहेको छ लाइब्रेरी चाहिँ यतातिर भनेर। So let's go. Okay, र अब हामी फाइनल्ली लाइब्रेरी आइपुग्यो होइन। यहाँ हुने अर्को समस्या चाहिँ मान्छेहरू डेन्जर धेरै छन् होइन। फोटो खिच्नको लागि चाहिँ त्यो पोजमा बसिरहेको छ त्यहाँ, मान्छेहरू वरिपरि भएर फोटो खिच्नै पाइएन क्या। उपाय नलाएर उठेर आयो यार। बस्नु बस एकछिन, मान्छे हट्यो भने खिचिदिन्छु क्या। सो मान्छेहरूको क्राउड चाहिँ एकदमै धेरै हुँदो रहेछ क्या यहाँ। अनि यो ठाउँ चाहिँ विशेष गरी यो ठाउँ चाहिँ एकदमै जक्सन रहेछ क्या यहाँ फोटो खिच्नलाई। बुकहरूको राम्रो ब्याकग्राउन्ड देखिने भएको भएर यो ठाउँ चाहिँ एकदम स्पेसल रहेछ। त्यही भएर पनि यो ठाउँमा क्राउड अलि बढी हुँदो रहेछन्। ओभरअल सबैतिर चाहिँ मान्छेहरूको धेरै नै छन्। फोटो होइन भिडियो। खुसीले गदगद छ यो चाहिँ आज चाहिँ यस्तो राम्रो फोटो भिडियो आएको भएर खुसीले गदगद छ। ओके, ठाउँ चाहिँ यही रहेछ फोटोको लागि चाहिँ जक्सन एकदमै राम्रो पनि एकदमै राम्रो देखिने क्या ब्याकग्राउन्ड सबैतिर। सो यसपछि चाहिँ हामी तल जान्छौँ, तल गएर पनि तलबाट पनि फोटो भिडियोहरू खिच्छौँ।
फ्लोरमा छु अहिले लाइब्रेरीको। अनि यहाँ चाहिँ यो ट्याबहरूबाट चाहिँ आफूले बुकहरू पनि खोज्न मिल्ने रहेछ। अनि यहाँ चलाएर यो निश्चित ठाउँको चाहिँ सम्पूर्ण इन्फर्मेसनहरू पनि पढ्न हेर्न मिल्दो रहेछ। सो एकदमै यो किताब सँगसँगै अरू कुराहरू चाहिँ हेर्न खोज्न सर्च गर्नु पर्यो भने पनि यहाँ ट्यापहरू धेरै राखिदिएको छ यता उतातिर। सो ठाउँ एकदमै अहिलेको मोडर्न लाइब्रेरी सँगसँगै अहिलेको मोडर्न कुराहरूलाई पनि अलिकति यिनीहरूले फोकस गरेर एकदम सहज के कसरी चाहिँ मान्छेहरूलाई सहज बनाउन सकिन्छ भन्ने कुरालाई चाहिँ मेन फोकस गरेको देखिन्छ यो यस्तो कुराहरूले। डाटा केबल मात्र छ अथवा चार्जरै छ भने पनि यहाँ सबै कुराहरू दिइरहेको छ। लाइटिङ त नम्बर 1 भइहाल्यो यहाँको। सो अब चाहिँ हामी यहाँ चाहिँ अब लगभग लगभग घुमियो हेरियो यहाँको सबै यताउति ठाउँहरू होइन। अब चाहिँ हामी फर्किन्छौँ सोलतिर। यहाँ एउटा निश्चित ठाउँमा फोटो खिच्छु भने चाहिँ एकैछिन चाहिँ वेट गर्नुपर्ने रहेछ, मान्छे धेरै भएको भएर। सो ठिकै छ। यो हो लाइब्रेरी सुवनको 2024को एकदमै धेरै भिजिटरहरू घुमेको ठाउँ हो यो चाहिँ। ओके, ओभरअल हामी चाहिँ भित्रको लाइब्रेरी चाहिँ सबै हेरियो घुम्यो होइन। अनि जस सुवन नजिकै साथीभाइहरू भेट भइयो भनेपछि चाहिँ ठ्याक्क नजिकै 1-2 घन्टाको लागि चाहिँ नजिकै जाउँ न कतै भन्ने ठाउँहरू त्यति धेरै थिएन सुवनमा चाहिँ। सो यो लाइब्रेरी चाहिँ एकदमै एकदमै नजिकै अनि धेरै घुम्न पनि नपर्ने, एकैछिन मात्र आएर साथीभाइहरू एकछिन घुमौँ र अनि फर्क्यौँ भन्नको लागि पनि एकदम बेस्ट लाग्यो कि यो ठाउँ चाहिँ। कस्तो लाग्यो नि तँलाई? कस्तो लाग्यो नि ठाउँ?
भोपाल भोपाल दामी दामी, आउनुपर्छ है एकजना एकपटक घुम्नलाई।
यही हो, सपिङ गर्नको लागि पनि यहाँ धेरै सबै ब्रान्डहरू नै छ लगभग। ओके, अब चाहिँ हामी तल फर्किन्छौँ। ए अब चाहिँ हामी भित्र लाइब्रेरी चाहिँ सबै घुम्यो होइन। अब चाहिँ हामी जाँदैछौँ। बाहिर चाहिँ यस्तो हिउँ परिरहेछ। ओ my God, यस्तो चिसो छ कि आजको मौसम। मामा। सो आजलाई चाहिँ यति नै भयो होइन। अहिलेसम्म चाहिँ हामी चाहिँ आएर घुम्यो डुल्यो, एकदमै चिसो पनि भयो। अब चाहिँ अलिकति चिसोबाट बचेर हिँड्नुपर्छ।